गुड मर्निङ, नमस्कार। हाम्रो देउरानीको डे 3 सुटिङ हुँदैछ आज। हाम्रो यहाँ पूजा अनि कार्यक्रम हुँदैछ। स्क्रिप्ट सबै रेडी भइसक्यो। दाजुले पूजा गर्नुहुन्छ, साथमा मेरो भिनाजु पनि हुनुहुन्छ। हाम्रो भिनाजु चाहिँ म रियलमा पनि उहाँलाई भिनाजु नै भन्छु होइन।
सबैजनाको ब्लग सुरु भइसकेको छ गाइस। बिहान बिहान आज हाम्रो डे 3 हो।
हाम्रो चाहिँ पूजा यत्रो क्यामेराहरू हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ।
लास्ट दिन अब हाम्रो सुत्न सकेर आज
हाम्रो चाहिँ कतिवटा क्यामेराले खिच्छौँ र देउरानी, एउटा दुई तिन चारवटा क्यामेराले खिच्दैछ होइन। यो बिना भ्लग चाहिँ अब अहिले के पछि हाल्छु म।
सहरतिर बस्नुपर्छ।
उहाँको पनि मुख लगाइदिन्छु।
गाउँमा बस्नेहरूलाई धेरै गाह्रो हुन्छ, सहर भनेको सहर हो।
भाइ ल यता बस्नु ल भाइ, मलाई मेरो सिङ्गल दिएँ।
सबै बल्यो नि होइन, यो सबै बल्नुपर्छ क्या लास्टै।
पूजाआजा गर्नको लागि सब पूजा सब आनेका
सबैजना आऊ।
खिच्न अहिले खिचा ठिक्क भएर ल, त्यो उसलाई फैसलो हुँदैन ल।
हेर त हिँड्दै दिन भएन एकछिन।
भएन
के हो नि?
भयो किन हुनु?
कहाँ हुनु?
भयो ल।
तपाईँ आर्टिस्ट हो?
भयो
तपाईँ आर्टिस्ट हो सोधेँ मैले।
त्यही त मैले
नमस्ते।
सबै कपाल केटीभन्दा लामो लामो।
नमस्ते नमस्ते
नमस्कार। हाम्रो देउरानी सबै कुरा ठिक हो, तर सबैको कपाल चाहिँ हुन्छ देउरानीमा।
डङ्गुरहरू के छ खबर? हिजो हामीले बङ्गुरको मासु झन्डै खाएको यार।
कसले खायो बङ्गुरको मासु?
यो दादा।
बङ्गुर नखाऊ, बङ्गुर नखाऊ यार। छेत्रीको छोरा
पूजा मात्रै गरेको
यो बनगाइलो
छेत्री भएर बङ्गुर चाहिँ खानु हुँदैन, बरु अरू खाऊ।
यो भिडियो फेरि कलर मिल्छ?
हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ यहाँ मोबाइलमा रिल्स बनाउनु, उहाँले चाहिँ अब मुख धुन लानुभयो अरे। अब चाहिँ ऊ उता एउटा मान्छे पनि हुनुहुन्छ हाम्रो फेरि यहाँ मुख सुख धुने।
जय देउरानी।
नमस्ते नमस्ते।
जय देउरानी।
नमस्ते
जय देउरानी।
नमस्ते। नमस्ते बिन सर।
एक थप्पड हानेर नमस्ते भयो क्या?
यसरी के? ए नमस्ते।
ल मेरो च्यानललाई के भन्ने?
बोल्नै नजान्ने भएको छु।
मेरो यस्तो बिरामी हुँदा नि यहाँ काम गरिरहनु भएको छ। हाम्रो देउरानी कान्छी होइन, राधेको भिडियो बनाइरहेको छ देउरानीले चाहिँ, हेर्न सक्नुहुन्छ। राधेको भिडियो चाहिँ देउरानीले बनाइरहेको छ हो। ए प्रशान्तजी,
नमस्ते। बेलुका चाहिँ चाँडै सर, बेलुका चाँडै।
ल भयो मेरो एउटा भिडियो बनाएर पठाइदिनु त मेरो मात्र के।
अनि ब्लग बनाउनु अब भिडियो बनाउनु
पनि बनाऊ है, मलाई पनि, मलाई अलि राम्रो बनाइदियो, म पनि
हाम्रो
धेरै ठडिन थाल्यो देउरानी युट्युबमा।
भनेपछि हाम्रो चाहिँ नराम्रो यस्तो भन्ने।
झलीको
नमस्कार। मेरो भ्लग कसैले खिच्दैन? प्रशान्तजी मेरो खिच्दैन त।
के भन्छ अरे फेसबुकमा पनि फोटोहरू के नहाल्छ,
जे हाले त्यही जाने क्या फेरि।
आज मेरो पूजा हुँदैछ
फोटो हाले अस्ति त हाले 300 जना अहिले।
हेर्नु दर्शकबिनहरू, हाम्रो सुटिङमा यतैका धेरै पत्रकारहरू आएका छन्। किन होला भन्दा त यसो म बुझ्नै सकिनँ के हो यो।
धनी छ है, आइफोन ठडेको छ, धनी छ।
हेर्नु यहाँ, हेर्नु यहाँ, सबै यो इन्टरभ्यू लिन आइरहेका छन्। के को
आइफोन कति हो कान्छी? आइफोन 13 हो? ल आइफोन 11 चाहिँ हो। 16 किन्ने तयारीमा छैन अब। 16 होइन, 17।
17 Pro Max।
नमस्कार सबैलाई, नमस्कार है, नमस्कार है। प्रशान्तजी हात पनि तपाईँको
18 किन्ने एकचोटि लन्च भएपछि।
पैसा दिँदा किनिदिइहाल्छु।
देउरानीको पूजाको बिहानको यसरी दिनचर्या सुरु हुन्छ।
म पूजा गर्दैछु अब।
खै मामा हम नहीं करेंगे भने।
सबैले क्यामेरा पूजा गरिसक्यो, मेरो चाहिँ भर्खर उज्यालो भयो।
उज्यालो मात्रै भन्दा गाजै बोकेर हिँड्नु भएको छ। राम्रो अझै गजमा
साबुन गाज होइन नि
हो, पानीको
यो होइन, फेसवासको।
यहाँ पनि छन् आन्टीहरू हुनुहुन्छ हाम्रो यहीँ। यिन सर खै, यिन सर, यो सरको दाँत है हाम्रो।
नमस्ते सबैलाई। नमस्ते सर, नमस्ते। आज 16 13 हामी
ए सागरजी खोइ एउटा कसैलाई जय जय भनेर चिच्याउन यार।
जय देउरानी,
जय देउरानी।
136 37 38।
ल हेर्नु है, तपाईँले कान्छीको समेत यहाँ आइफोन देखाउने। ल कान्छीको आइफोन चाहिँ उहाँको कान्छीको चाहिँ आइफोन छ होइन, सायद तेरोमा आइरहेको छु। उहाँको चाहिँ आइफोन छ होइन, उहाँको चाहिँ आइफोन देख्नुहुन्छ। देउरानी कान्छी अलिक मुख पनि देखाउनु, यति गर्नु यसो छड्के न छड्के पारेर सर। यसो ल उहाँ देउरानी कान्छी आइफोन बोक्छ गाई त देख्नुहुन्छ। उहाँको नि प्लिज हामी एडिट गर्दैनौँ, आफ्नो पेज आफै नगरौँ। ल जाउँ ल जाउँ। हिजो आमाले बोलेको नि मैले एडिट गरेको छैन। अब।